A few moments later.
Hello साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सदाको झैँ नयाँ भिडियो अनि भ्लग लिएर आइसकेको छु साथीहरू तपाईँहरूको सामु। अनि आशा छ आजको भिडियो पनि तपाईँहरूले मन पराइदिनु हुनेछ। अनि आजको भिडियो चाहिँ साथीहरू तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो। साथीहरू आज चाहिँ म प्र्याङ्क गर्न जाँदैछु। अनि हिजो चाहिँ मैले भिडियो बनाइनँ, मलाई सन्चो पनि थिएन, प्लस यस्तो रुगा लागिरहेछ, टाउको दुखिरहेछ, अनि यत्तिकै झ्याउ लागेको भिडियो बनाउन आज चाहिँ। अनि अब मैले चाहिँ दिउँसोमा भिडियो सुरु गरेको छु साथीहरू। अनि त्यसपछि बाबुको आज यति धेरै कपडाहरू धुन थियो, अनि कपडा सपडा धोएर अनि बाबु अहिले सुतिरहेको छ। अनि मेरो दिमागमा चाहिँ आइडिया आयो कि बुढोलाई चाहिँ प्र्याङ्क गर्नुपर्छ भनेर। अनि त्यसपछि साथीहरू मैले चाहिँ पहिला कोरियन पढेको नि त,
अब पढेर के काम, पढेर कामै छैन। अब पढेर के गर्ने अब?
अहिले चाहिँ न्युजमा देखिरहेको छु, तर खुल्छ खुल्दैन त्यो त निश्चित छैन होइन। 1,30,000 कोटा खुलिरहेछ भन्ने न्युज हालिरह। अनि मैले अस्ति नै कुरा गरेको थिएँ कि, अनि ठिक छ नि त भन्ने कुरा गर्नुभएको थियो, तर म बाबु छोडेर त अहिले त म पढ्न सक्दैन। अनि मैले चाहिँ आज चाहिँ साथीहरू अनि प्र्याङ्क गर्दैछु मेरो बुढालाई। अनि त्यसपछि म चाहिँ फर्म भरेर हिजो नै आइसकेँ, फर्म भरेर। अनि हिजो आज मात्रै डेट थियो भन्छु। मेरो बुढा चाहिँ एकदम इनोसेन्ट हुनुहुन्छ, यस्तो न्युजहरू अब पहिला त हेर्नुहुन्थ्यो, अहिले चाहिँ अब बाहिरको ठाउँमा अब दुबई हुनुहुन्छ नि त, बाहिरको ठाउँमा त्योहरू। अनि भिडियोमा चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुपर्ने हुन्छ र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है साथीहरू। आजको भिडियो के हुन्छ भन्ने कुरा तपाईँहरू टाइटल हेरेर थाहा पाइसकिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्छु है त साथी।
के सोध्न पर्छ र नै?
मोबाइल यता के चलाउनु तेरो साथी यता यता खाप्चो देखा न तेरो।
के थुतुन्न चाहियो त नै? जान्छु भनेपछि म जान्छु।
जा मर्छ मर नाटक जा।
तपाईँलाई मैले रोके हुन्छु र कहीँ जान्छु भनेपछि? एक्जामको त्यो पेपर सेपर सबै बिहान लिएर आऊँ है। छेमेली
नाट मर बाबा नाटक नाटक जा मर्छ मर्छ।
कहाँ जाने हो? कहाँ जाने हो? साथीहरू फोन काटिदिनु रहेछ,
A few moments later.
फेरि हानिरहेको छु है। हेलो, पहिला त जा भन्नुहुन्थ्यो त, अहिले त के भयो त फेरि?
पुरा कहाँ
पहिला जा जाने भए आफ्नो इच्छा पुरा गर भन्ने, अनि फेरि अहिले धेरै फर्म फुल्न आएर फेरि नाटक पार्ने। अब भरिहाले गर मैले जे भने नि भयो। अब हजुर हजुर, मम्मीलाई सोधेर मम्मीले पनि भर त भर्ने भए के काम छ त भन्नुभयो कि।
को नाटक बनाएको छ त्यही त जाने भए जा नाटक नसुनाउँदैन।
अब पढ्न केही गर्न पनि केटा बनाउनु पर्छ र कुरा पनि केटा बना आज कोरिया जाने भए सबै केटा बनाउँछन्। तपाईँ दुबई जानुभयो केटी बनाउनु भयो?
जा मर्छ।
ठुलो प्लेन चढी भनेर फुर्ती लगाएको, हाम्रो पनि फेरि भिसा झरेको थियो, नगएको मात्रै हो।
बनाएको छु। लगाए के गरे गाई फारममा।
को हजुर
होइन होला, के हो
भन्थ्यो नसोधेर फर्म भर्नु के फर्म भर्नु किन सोधिनिस्?
के हजुरबाले भन्नुपर्छ र? हाम्रो पनि त इच्छा हुन्छ त।
किन सोधिनिस्?
त्यसै
किन सोधिने? इच्छा भए सोध्न सक्थ्यो नि एकचोटि।
सोधे त अनि मलाई थाहा थिएन हिजो लास्ट रहेछ।
फर्म भर्न जान्ला कसले सोधिस्?
अनि उसले
के तँ नाटक गरे? हिजो मलाई फोन गरेर थिइस्, हिजो किन भन्निस्?
हिजो गाली गर्नुहुन्छ भनेर भनेन है सानी।
हिजो खालि आज के सराप दिन्छ?
सराप नदिए नि त भन्न त पर्यो त फेरि। ए छोराले पनि किन गाली गरे? मेरो मम्मी जान्देऊ कोरिया, कोरिया गएपछि पैसा पठाउँछ भने यहाँ छोराले खुसी भए।
जा मर्छ मर भयो त नाटक जा।
नाटक नगर भनिदिनु, पहिला जा भन्ने, अहिले फेरि नाटक नपर अरे।
त? खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बनाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु।
जा त भने बाटो खुल्लै छ जा।
बाटो खुल्लै भएर हुन्छ र सहमति,
कागजमा साइन गरेर जा।
बुढाबुढीको सहमति हुनु पर्यो त।
आजदेखि म आफ्नो बाटो आफै हिँड्न सक्छु, आजदेखि म आफ्नो बाटो आफै हिँड्छु भनेर साइन गरेर जा। अरू मलाई थाहा छैन।
तपाईँ त्यहाँ आउनुहुन्छ, कसले साइन गरिदिने हो?
म आइहाल्छु नि साइन गर्नलाई, के हो?
साइन गर्नलाई त्यत्रो पैसा खर्च गरेर आउनुहुन्छ? साइन गरिदिन्छु भन्नुहुन्छ त यार, खतरा हुनुहुँदो रहेछ तपाईँ त।
के चलाउनु साइन नगर्नु त, दुनियाँ नाटक गर्ने
यसको मतलब अरू कोही रहेछन् उसो भए।
भइहाल्छ। के नाटक गर्ने?
ए छोरा मान्छे त भर त हुन्न,
नेपाल
नेपालै त हो त। अनि
दुबईमा जस्ता पनि त्यस्ता पाइन्छ, दुबईमा जस्ता पनि त्यस्तै पाइन्छ। के नाटक गर्नु?
किन पैसा थोरै पठाउँछन् भने त यस्तो पो रहेछ चालमाल।
कहाँ छ खै?
यहीँ छ।
देखा धेरै गफ नचोद्दा।
के गफ चोदाएको छु र के गरेको छु र मैले? साँच्चीकै हो भन्दैछु, नपताउने। आइ पासपोर्ट पनि अघि भर्खर लिएर यस्तै राखेको छु। ए पासपोर्ट पनि यहीँ छ। यहाँ अघि बिहान कागजपत्र खोज्न लगाएको थिएँ, यो गर्ने भने
हजुरबाले लगिदिनु लागेको थिएँ, पासपोर्ट सासपोर्ट रेडी गराएर
हजुरबाबुले के लाउनु पर्यो? पढ्ने अनि इक्जाम दिने, आफ्नो नाम निकाल्ने जाने। को हजुरबाबुले लग्ने हो र नै?
त्यो बस्यो तेरो। ल
को बस्ने हो र? मेरो के त्यहाँ साक्कै छन् र?
हेर, गफ चोद्दा होइन, म राम्रोसँग कुरा गर। मलाई काममा मलाई दिमागमा समस्या आउँछ, मलाई दिमागबाट बोल्न नपार, दिमागबाट नगर।
के म पहिला जान्छु भने अब पहिला जानलाई बुढी भनेर चिन्ता मान्नु। राम्रो काम गर्छु भन्दाखेरि के हो त नै? मान्छेका जोही पहिलो गएर त मान्छेले केही माने छैनन्। जाब जोही पढ्न जान्छु भन्दा नि पुरा फेरि पछि भनिनि भनेर गाली नगर्नु। अब भोलि पर्सिबाट पढ्न जाने हो बिहान बिहान।
अब पर्सिबाट पढ्नु जा, निकर्सीबाट बाइकमा जा, कानीकोसीबाट उताबाट लगेर गइजा घर।
त्यो पढ्न जाने बित्तिकै कसले बाइकमा हालेर लैजाने हो र नै? को बस्यो र त्यस्ता बसे।
तेरो छोटेहरू जैनहरू।
कस्तो पापी अपराधी। ए बाबु लोटस नाक कहिले तिम्रो थुतुन्न त कहिले। के भयो? ए म त्यसै जाँदा आउँदै मेरो छोरालाई छोडेर म कहाँ जान्छु र है सानो, मेरो छानीलाई छोडेर।
यतिन्जेल हेरेर साथ दिनुभएको लागि धन्यवाद। अहिले चाहिँ मैले चाहिँ मेरो बुढालाई चाहिँ प्र्याङ्क हो भनिनँ, रिसाउनुहुन्छ, काममा गइहाल्नुभयो। त्यसपछि मैले चाहिँ भिडियो अफ गरिदिएँ। अनि म चाहिँ इन्डिङ भिडियो चाहिँ अहिले बनाउँदैछु साथीहरू। अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। र नेक्स्ट भिडियो फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु साथीहरू। अनि त्यतिन्जेलसम्मको लागि bye bye, thanks for watching, do not forget like, comment, share, subscribe साथीहरू। बाई।